तपाईँ अहिले मोबाइल हेर्दै हुनुहुन्छ, तर के तपाईँलाई थाहा छ यही मोबाइल तपाईँलाई बर्बाद गरिरहेको छ? तपाईँले मोबाइल चलाइरहनु भएको छ, तर साँचो कुरा के हो भने तपाईँलाई मोबाइलले चलाइरहेको छ। तपाईँलाई किन यो फोन बिना बस्न सकिन्न? किन बारम्बार तपाईँको हातमा फोन जान्छ? कारण हो डोपामिन। मोबाइलको स्क्रिनले तपाईँको दिमागलाई लागुपदार्थ जस्तै लत लगाइरहेको छ। हरेक नोटिफिकेसन, हरेक टिकटक, हरेक लाइक तपाईँको दिमागमा नसा जस्तै काम गरिरहेको छ। तपाईँले थाहा पाउनुभयो, सन् 2000मा मानिसको ध्यान 12 सेकेन्ड थियो, अहिले त्यसबाट झरेर 8 सेकेन्ड मात्रै रहेको छ। सुनौलो माछाको ध्यान तपाईँको भन्दा बढी हुन्छ। 3 वर्षको बच्चा खाना खाँदैन, तर तपाईँलाई थाहा छ त्यो मोबाइलले उसको दिमाग बिगारिरहेको छ। उसको भाषा, बानी, ध्यान सबै बर्बाद हुँदैछ। तपाईँ किन बारम्बार उदास हुनुहुन्छ? किन आत्मबल घटेको जस्तो महसुस गर्नुहुन्छ? किन निद्रा लाग्दैन? कारण हो तपाईँ दिनभर अरूको झुटा जिन्दगीसँग आफ्नो तुलना गरिरहनु भएको छ। मोबाइल तपाईँलाई खुसी होइन, हीन भावना, डर र एक्लोपन दिइरहेको छ। तपाईँको सोच अब तपाईँको होइन, एल्गोरिदमले तपाईँलाई चलाइरहेको छ। के हेर्ने, के सोच्ने, कुन मुडमा बस्ने तपाईँको होइन, तपाईँको मोबाइलले निर्णय गर्छ। यदि तपाईँले आज यो सत्य नबुझे भने 5 वर्षपछि तपाईँ आफ्नै जीवन, सम्झना र खुसी गुमाउनुहुनेछ। अनि त्यो बेला थाहा पाउनुहुनेछ मोबाइलले तपाईँको जिन्दगी खाइसकेको छ। अब निर्णय तपाईँको। मोबाइल तपाईँको औजार बन्ने कि मालिक? हरेक दिन कम्तीमा 2 घन्टा मोबाइल बन्द गर्नुहोस्, किताब पढ्नुहोस्, प्रकृतिमा जानुहोस्, मानिससँग हरेक कुरा गरेर रमाउनुहोस्। यदि तपाईँलाई यो भिडियो हेरेर केही महसुस भयो भने तल कमेन्ट गर्नुहोला। लाइक, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला।